आजको यस शुभ बिहानीको योग सत्रमा यहाँहरू उपस्थित सबैजनालाई हार्दिक स्वागत छ। सबभन्दा पहिला हातलाई नमस्कार मुद्रामा राखौँ। लामो गहिरो श्वास। हामी एकचोटि ओम महामन्त्रको उच्चारण गर्छौँ, फलोड बाई गायत्री मन्त्र है त। ल, गायत्री मन्त्र भनौँ। ओम भूर्भुवस्सुवः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ओम शान्ति शान्ति शान्ति। हातलाई रब गरिदिउँ, यसो अलिकति निधार लिएर अलिकति हल्का तातो बनाऊ, आँखामा राखेर ब्लिङ्क गरिदिउँ, आँखालाई ओपन एन्ड क्लोज गरिदिउँ, आँखालाई ब्लिङ्क गरिदिउँ। हस् ल, यहाँहरू सबैजनालाई स्वागत। अनि आजको यस सत्रमा हामीले त्यो फ्लायरमा देखाएको जस्तै गरी यो एउटा आसन राखेका छौँ। यसको नाम चाहिँ नि व्याघ्रासन भनिन्छ। यो आसनलाई चाहिँ आज हामी के गर्छौँ भन्दाखेरि यसको चाहिँ नि मास्टर गर्छौँ। यो एउटा आसनलाई चाहिँ हामीले कम्प्लिट तरिकाले चाहिँ एउटा सिक्ने प्रयास गर्छौँ। अनि यो सिक्दाखेरि हामीलाई के छ त भन्दाखेरि हाम्रो बडीको चाहिँ नि जुन यो योगाको चाहिँ जुन चारवटा जुन पिल्लर जुन छ हाम्रो, स्ट्रेन्थ, फ्लेक्सिबिलिटी, ब्यालेन्स र इन्डुरेन्स है, त्यति भनेर भनिन्छ। हो, यति यो चारैवटा पिल्लरमा चाहिँ हामी एउटै आसनको माध्यमद्वारा चाहिँ आज हामी काम गर्छौँ है त। अनि यसले चाहिँ हाम्रो के गर्छ भन्दाखेरि यो गर्नाले हाम्रो फ्लेक्सिबिलिटी पनि बढाउँछ, यसले हामीलाई स्ट्रेन्थ पनि दिन्छ, किन स्ट्रेन्थ पनि युज हुन्छ यसमा। अनि मोर अबाउट चाहिँ यो चाहिँ नि ब्यालेन्स, यसले चाहिँ नि माइन्ड र बडीलाई चाहिँ यसले ब्यालेन्समा राख्छ। किन भन्दा त्यो ब्यालेन्स गरेर चाहिँ हामीले गर्नुपर्ने भएको हुनाले लेफ्ट हेमिस्फियर र राइट हेमिस्फियर चाहिँ नि यसमा स्विच भइरहन्छ। अनि यसलाई चाहिँ नि माइन्डको चाहिँ नि ब्यालेन्स, यो चाहिँ मोर अबाउट है, अनि त्यो हुन्छ। अनि अर्को कुरा चाहिँ जस्तो हामीले यो पेट रिजनलाई चाहिँ नि बढी हामीले यसरी खुम्चाउने भएको हुनाले त्यो रिजनको चाहिँ नि यो फ्याट लस गर्नलाई पनि यसलाई एकदमै हेल्प गर्छ यसले, यो आसनले। अनि पेट भयो, अनि हामीले घुँडाले टेकेर गर्ने भएको हुनाले नी स्ट्रेन्थ पनि यसले डेभलप गर्छ, दुइटै यो घुँडाको जोइन्टहरूलाई पनि यसले बलियो गर्छ। अनि यो खुट्टाको हातको फ्लेक्सिबिलिटी, अनि यो चेस्ट ओपन गर्ने, सोल्डर ओपन, अनि लोवर ब्याक पेनहरू, लोवर ब्याक पेन हुनेलाई प्लस अनि यो ओभरअल यो ब्याक यो स्पाइन सम्बन्धी पनि यसले एकदमै राम्रो गर्छ है त। भनेपछि यसले ओभरअल यो हाम्रो हेल्थ बेनिफिट पनि दिने भयो यसले, प्लस यसले हाम्रो चारैवटा पिल्लरमा स्ट्रेन्थ, ब्यालेन्स होइन, अनि त्यसपछि फ्लेक्सिबिलिटी र इन्डुरेन्स, कार्डियो, यो सबै चाहिँ नि एउटैबाट चाहिँ पुरा हुन्छ। र एउटै यो आसनलाई चाहिँ हामीले कसरी मास्टर गर्ने, सुरुदेखि नै स्टेप बाई स्टेप चाहिँ हामी गर्दै जान्छौँ है त। स्टेप बाई स्टेप गरेर अनि हामी फाइनल पोजमा पुग्छौँ। भनेपछि अब हामी सुरु गरौँ। अब यहाँहरू मध्ये कसैलाई त्यो जुन फ्लायर अनुसार चाहिँ नि कस्तो खालको थियो त्यो आसन भन्ने थाहा छ केही? केही डेमोन्स्ट्रेसन गर्न सकिन्छ त त्यो फ्लायरमा कस्तो थियो? ल, हाम्रो पुष्पाज्यूले ट्राई गर्नु खोज्नुभयो कि अथवा ल कसले ट्राई गर्नुहुन्छ? ल शोभाज्यूले। ए त्यसरी बसेर थियो हजुर, उठेर होइन कि बसेर थियो।
ए
बसेर थियो हो। ल, हाम्रो जानुकाज्यूले गर्नुभयो ल। हो, एक्ज्याक्टली अहिले जानुकाज्यूले जुन गर्दै हुनुहुन्छ नि, हो एक्ज्याक्टली। अब हामीले आज गर्नुपर्ने चाहिँ के भन्दा यसैमा एक्ज्याक्टली यही हो। तर जुन हजुरले जुन त्यो खुट्टा जुन समात्नुभयो नि, त्यसलाई चाहिँ अपोजिट ह्यान्डले हो है त। पुष्पाज्यूले पनि गर्नुभयो। अर्को चाहिँ हातले खुट्टा समातौँ त हजुर। अब राइट लेग उचालेको छ भने लेफ्ट ह्यान्डले खुट्टा समात्न ट्राई गर्ने। हामी सबैजनाले सुरुमा यो गरौँ, अनि बिफोर र आफ्टर अनि हामी हेरौँ। यसलाई गर्नको लागि चाहिँ नि जुन आज त हामी यसलाई मास्टर गर्ने भने सुरुमै हामी त अहिले मास्टर भएको छैनौँ, यसलाई हामी ड्रिलहरू गर्छौँ पहिला। त्यो ड्रिल गरिसकेपछि र अनि अहिले सुरुमा गर्दाखेरिको के फरक हुन्छ हामी त्यो फरक पत्ता लगाउँ है त। ल हो, ल जानुकोज्यूले त्यो ट्राई गर्न खोज्नुभयो नि त, अपोजिट ह्यान्ड र अपोजिट लेग ट्राई गर्नुभयो होइन। हो ल, सुरुमा हामीले यत्तिकै भयो यो, अहिले जे जति हामीले गऱ्यौँ ठिक छ अब यसलाई होइन। अब यसैलाई हामी नै बिफोर र आफ्टर हामी हेर्छौँ है त। जस्तो अहिले हजुरले कति गर्नुभयो, अहिले कतिको सहज असहज के भयो, यो अहिले हाम्रो माइन्डमा छ नि त बिफोरको अहिलेको कुरा होइन।
अब यसपछि यसलाई गर्नुपर्ने, यसलाई मास्टर गर्नुपर्ने ड्रिलहरू के के हो त, त्यो हामी पहिला गर्छौँ, अनि त्यसपछि बल्ल हामी यो गर्छौँ है त। योगमा जहिले पनि के हुन्छ भन्दाखेरि कुनै पनि जुनसुकै पनि आसनहरू हामी डाइरेक्ट आसन गर्छौँ कि, खास हामी डाइरेक्ट चाहिँ नि गर्नु हुँदैन। पहिला त्यसको प्रिलिमिनरी चिजहरू के के हो पहिला त्यो गरिसकेपछि बल्ल अनि हामी लास्टमा मात्रै गर्नुपर्छ कुनै पनि पोज गर्दाखेरि है त। ल अब हाम्रो एलिनाज्यूले पनि ट्राई गर्दै गरौँ, त्यहाँ के कस्तो थियो अघि नै उहाँहरूले कसरी गर्नुभएको थियो। सजिलै छ यो, त्यस्तो कुनै गाह्रो चिज होइन, तर साधारण चिज भए पनि यसलाई चाहिँ हामीले विशेष तवरले सबै विधि विधान पुऱ्याएर यसलाई चाहिँ हामी राम्रोसँग गर्छौँ है त। एउटा आज हामी यो गर्छौँ। अब यो गरिसकेपछि यो योग र प्राणायामको चाहिँ एउटा कस्तो एउटा रिलेसन छ भन्दाखेरि हामीले योगा जस्तो गर्छौँ नि, अगाडिको जुन योगको पार्ट जस्तो गर्छौँ, वास्तवमा प्राणायाम पनि ठ्याक्कै त्यसलाई चाहिँ सपोर्टिभ हुने गरी गर्नुपर्छ कि। इन जेनरल चाहिँ हामी जहिले ऱ्यान्डमलाई आज यो प्राणायाम यो प्राणायाम भनेर एउटा ऱ्यान्डम प्राणायाम गर्छौँ, तर यो बडी र माइन्डको चाहिँ यो सिक्वेन्स मिलाउनलाई, बडी र माइन्डको चाहिँ नि जुन हार्मोनी हो त्यो मिलाउनलाई हामीले के गर्नुपर्छ भन्दा अहिले हामी अब यो सिक्वेन्स जुन मैले भने नि स्ट्रेन्थ, फ्लेक्सिबिलिटी, इन्डुरेन्स जुन यो पार्टहरू, ब्यालेन्सको जुन यो पार्टहरू जुन हामी गर्छौँ यता योगाको पार्टमा, ठ्याक्कै त्यही अनुसार लास्टमा जुन हामीले प्राणायाम गर्दा पनि यसकै सपोर्टिभ प्राणायाम पनि कस्तो टाइपको हुनु पर्यो, यता हामीले इन्डुरेन्स गरेको छौँ भने प्राणायाम पनि इन्डुरेन्स पनि आउनु पर्यो, यता हामीले ब्यालेन्सिङ पोज गरेको छौँ भने यता प्राणायाममा पनि ब्यालेन्सिङ आउनु पर्यो, अनि यतापट्टि हामीले जुन यो फ्लेक्सिबिलिटीको प्र्याक्टिस गरेको छौँ भन्दा प्राणायाम पनि फ्लेक्सिबिलिटीवाला प्राणायाम हो भनेपछि त यसरी चाहिँ हामीले यता जुन किसिमको पोज गरेको छौँ, जुन जुन हामीले अवस्था यता गरेको छौँ, ठ्याक्क प्राणायाम पनि त्यही सपोर्टिभ भयो भने के हुन्छ त भन्दाखेरि यतापट्टि केही कुरा नमिलेको छ भने पछि प्राणायामले मिलाइदिन्छ र बडी र माइन्डको चाहिँ नि हार्मोनी ठ्याक्क यो दुइटालाई चाहिँ नि समत्व गर्ने गरी चाहिँ यसले चाहिँ नि मिलाउँछ है त। भनेपछि त आज हामी आसन गर्छौँ र यसमा हामी जे युज गर्छौँ फलोड बाई त्यसकै चाहिँ नि प्राणायाम कस्तो किसिमको प्राणायाम हुनुपर्छ भनेर त्यो किसिमको हामी प्राणायाम पनि अनि हामी गर्छौँ लास्टमा है त, ठ्याक्कै त्यसैलाई मिल्ने गरी है त। ल हस्, अब हामी सुरु गरौँ। यसलाई चाहिँ नि यो हामीले आज गर्नु खोजेको यो आसनलाई चाहिँ व्याघ्रासन भनिन्छ। व्याघ्रासन भनेको टाइगर पोज भनिन्छ इङ्ग्लिसमा चाहिँ। यो टाइगरले चाहिँ नि कुनै पनि यो प्राणीहरूलाई चाहिँ अट्याक गर्ने बेलामा उसको चाहिँ नि जस्तो किसिमको पोजिसन हुन्छ त्यसैलाई हेरेर चाहिँ योगीहरूले यो आसन बनाएको। त्यो टाइगरले अट्याक गर्ने बेलामा के गर्दो रहेछ भन्दाखेरि त्यो दुईटा हात अगाडिको जुन टाइगरको हुन्छ, एउटा हात उसले जमिनमा टेक्दो रहेछ, अर्को हातले चाहिँ नि यस्तो गर्ने रहेछ, अनि पछाडि चाहिँ पुच्छर चाहिँ नि यसरी माथि उठाउँदो रहेछ कि भने ठ्याक्कै त्यही पछाडि यो खुट्टा चाहिँ आज हाम्रो पुच्छर जस्तो हो, एउटा हातले टेक्ने हो, एउटा हात उसले माथि उठाउँछ, त्यो माथि उठाएकोबाट चाहिँ हामीले यसरी चाहिँ नि पछाडि यसरी क्याच गर्छौँ है त। तर यही हातले क्याच गर्दैनौँ कि यसमा चाहिँ अपोजिट हात हाम्रो युज हुन्छ है त। ल सुरुमा हामीले त्यो ट्रायल गऱ्यौँ है त, नत्र फेरि पनि गरौँ त्यसलाई एकचोटि फेरि बिफोरमा होइन। यसरी फर इक्जाम्पल हामीले राइट ह्यान्डले चाहिँ यसरी तल टेकौँ, अनि त्यसपछि लेफ्ट खुट्टा यसरी माथि उचालौँ है। अब हामी के गरौँ, यो जुन राइट ह्यान्ड जुन छ हो, यो राइट ह्यान्डले चाहिँ यसरी लेफ्ट खुट्टालाई चाहिँ यसरी चाहिँ नि माथिपट्टि यसरी स्ट्रेच गर्ने, टाउकोलाई पनि हामी यसरी चाहिँ माथि हेर्ने, यो खुट्टालाई चाहिँ यसरी स्ट्रेच गर्ने, टाउकोलाई हामी माथि हेर्ने है त। ल यो किसिमको चाहिँ हाम्रो आजको फाइनल पोज हुन आउँछ। अब यसलाई चाहिँ अब हामी अब ड्रिलबाट सुरु गर्छौँ है त। ल हस्, ल अब ड्रिलबाट सुरु गरौँ। ठ्याक्क हामी अब यो क्याट काउ पोजिसनमा बस्छौँ। यसको चाहिँ सुरुवात चाहिँ अब क्याट काउबाट हुन्छ। यसरी सोल्डर डिस्टेन्स हाम्रो हात, हिप डिस्टेन्स चाहिँ हाम्रो खुट्टा है त। यसरी हामीले राख्यौँ। ब्रिदिङ गर्दै हामी माथि जान्छौँ, ब्रिद आउट गर्दै हामी यसरी तल चिनले चाहिँ नि छातीमा हामी टच गर्छौँ, चिनले चेस्टमा टच है त। ल अब हामीले यो ड्रिल गर्दाखेरि के विचार गरौँ भन्दाखेरि अघिको जुन हाम्रो पोज छ हो त्यसलाई ठ्याक्कै यसले चाहिँ नि हेल्प गर्छ। अब हेरौँ है त, पछाडि हाम्रो चाहिँ नि के हुन्छ, ब्याक हाम्रो बाङ्गिनुपर्छ। यसले हाम्रो के गरिरहेको छ, ब्याक र अप्पर साइड पनि हाम्रो यसरी चाहिँ नि चेस्ट पनि हाम्रो त्यसमा युज हुन्छ, प्लस लोवर ब्याक पनि हाम्रो युज हुन्छ होइन। हो यो कुरालाई चाहिँ अहिले हामीले के गर्दैछौँ, फ्लेक्सिबल बनाउने ट्राई गर्दैछौँ होइन। यसले हाम्रो upper back plus lower back दुइटैलाई flexible बनायो। यसको मतलब के गरायो भन्दाखेरि बडीलाई हाम्रो प्रिपेयर गराउँदैछ। अघि हामीले जुन आसन भनेर डाइरेक्ट चाहिँ नि जुन हामीले गर्न खोज्यौँ विदाउट प्रिपेरेसन, बडीलाई प्रिपेयर नगराइकन हामीले गर्न खोज्यौँ है त। अब हामी के गर्दैछौँ, बडीलाई प्रिपेयर गराउँदैछौँ। ब्रिद इन माथि जान्छौँ, ब्रिद आउट यसरी तल जान्छौँ। ब्रिद इन माथि, ब्रिद आउट तल, ब्रिद इन माथि, ब्रिद आउट तल। अब हामी के गर्छौँ, माथिपट्टिको पार्टलाई कन्सट्यान्ट राख्छौँ, तलपट्टिको पार्टलाई मात्रै, लोवर ब्याकलाई मात्रै अप डाउन गरौँ। लोवर ब्याकलाई मात्रै यसरी, लोवर ब्याकलाई मात्रै हामी चलाइदिउँ, up down up down, lower ब्याकलाई मात्रै है, लोवर ब्याकलाई मात्रै, माथिको पार्टलाई कन्सट्यान्ट राख्ने, लोवर ब्याकलाई मात्रै यसरी up down up down up down down. ल, हामीले यो गरेको है त सुरुमा, यो चाहिँ नि ओभरअल बडीको फ्लेक्सिबिलिटी। अब हामी ह्यामरलाई चाहिँ जहिले पनि आइरनलाई चाहिँ हामीले चाहिँ नि बङ्गाउनुभन्दा पहिला चाहिँ नि तताउनु पर्छ है त। त्यसै गरी अब हाम्रो जिउलाई पनि हामीले चाहिँ नि त्यो काम गर्नुभन्दा अगाडि चाहिँ अब हामी तताउँछौँ है त। यसमा अब हामी अलिकति तताउँछौँ। यसको पार्ट भनेको अब यो कार्डियो अथवा इन्डुरेन्स पार्ट आयो है त। है, फ्लेक्सिबिलिटीको पार्ट आयो। अब हामी इन्डुरेन्स अलिकति बडीलाई तताउँछौँ है त यसैमा। अब यो तताउँदाखेरि चाहिँ अनि यसले के फाइदा गर्छ, जुन यो रिजनको जुन हाम्रो बेली फ्याटको जुन अहिले हामीले गऱ्यौँ नि, पेटको चाहिँ नि हामीलाई चाहिँ नि फ्याट पनि रिड्युस गर्नलाई हेल्प गर्छ भनेपछि यो अब जुन इन्डुरेन्स पार्टले चाहिँ यसलाई हाम्रो हेल्प गर्छ, प्लस बडीलाई हाम्रो तताउँछ है त। अब हामी के गर्ने यसमा, यसै गरी हामी बस्यौँ, पछाडि खुट्टा यसरी लाने, अगाडि यसरी लिएर आउने, ब्याक फ्रन्ट ब्याक फ्रन्ट, माथि तल माथि तल। अब यसैलाई चाहिँ के गर्नु पर्यो, अलिकति फास्ट गर्नु पर्यो। यो चाहिँ हाम्रो इन्डुरेन्स राउन्ड भयो है त, यो चाहिँ नि कार्डियो राउन्ड भयो। ल, यसरी पछाडि अगाडि पछाडि अगाडि, पछाडि जाँदाखेरि माथि यसरी सिधा लैजाउँ, यसरी नलैजाउँ होइन, माथि सिधा लैजाउँ, अगाडि यसरी लिएर आउँ। ब्रिद इन ब्रिद आउट, माथि जाँदाखेरि ब्रिद इन गरौँ, तल आउँदा ब्रिद आउट गरौँ, ब्रिद इन ब्रिद आउट। अब यसलाई आफ्नो कति सकिन्छ त्यति स्ट्रेन्थ युज गरेर यसलाई फास्ट गरौँ, जति फास्ट गर्न सकिन्छ यसलाई फास्ट गरौँ। यो राउन्ड भनेको हामीले बडीलाई तताउने राउन्ड हो है त, इन्डुरेन्स। अब आफ्नो बडीको क्यापासिटीलाई चाहिँ अलिकति बढाउँ, मजाले जति सकिन्छ अल्छी नगरिकन टुई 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 अगाडि पछाडि अगाडि पछाडि गरौँ। अब यसपछि चेन्ज गरौँ, अर्को साइड चेन्ज गरौँ, अर्को साइड, अब अर्को साइड है त, अर्को खुट्टा है, अर्को खुट्टा अनि फेरि भित्र माथि, अनि फेरि भित्र लैजाउँ, माथि र अनि भित्र लैजाउँ। अब यसलाई फास्ट, 1 2 1 2 1 2 1 2 1 2 1 2। र यसलाई अझै चाहिँ नथाकिन्जेल आफ्नो चाहिँ नि क्यापासिटीलाई चाहिँ बढाउँ। यसले गर्दा हाम्रो हार्टको रेट अलिकति बढ्छ, अलिकति हाम्रो क्यापासिटीलाई बढाउँ। ल, अब यति गरेपछि हामी एकैछिन रेस्ट गरौँ। अब रेस्ट गर्दाखेरि हामी चाइल्ड पोज यो गरेर एकैछिन यसरी चाहिँ रेस्ट गरौँ, यसरी रेस्ट, एकैछिन हाम्रो बढेको श्वासलाई कम गरौँ। Resting position. ल उठौँ, अब उठौँ है, उठौँ। अब हामी के गरौँ भन्दाखेरि अब यसैमा चाहिँ अब अर्को ड्रिल, अर्को स्टाइल। अब यो अर्को स्टाइल चाहिँ के गर्ने भन्दाखेरि यसरी पहिला सुरुमा वानमा खुट्टा यसरी पछाडि लाने, टूमा चाहिँ अगाडि यसरी चाहिँ पार्ने, वानमा पछाडि, टूमा यसरी, वान पछाडि यता, टूमा यसरी साइडमा, यसरी साइडमा लिएर आउने है त। अब यता साइडपट्टिबाट पनि देख्यो, यसरी बस्यो, पछाडि लग्यो, अगाडि यसरी साइडमा, ब्याक अनि यसरी, फेरि ब्याक अनि यसरी वाला है त। ल, यो मिलेको छ कि छैन? ए होइन होइन, हाम्रो पुष्पाज्यूको मिलेन है त, कसरी?
मिलेन।
शोभाज्यूको मिल्यो होइन। अनि एकछिन म
अगाडि नलाई पछाडि।
हजुर, यस्तो यस्तो एकचोटि हजुरले के गर्नु पर्यो भन्दाखेरि पछाडि यसरी खुट्टा यसरी पछाडि लैजाने होइन, अनि अगाडि ल्याउँदा चाहिँ यसरी यसरी साइडमा यसरी लाने कि, यसरी घुम्छ यसरी साइडमा लाने, यसरी राइट खुट्टा छ भने यसरी राइट ह्यान्ड साइडतिर यसरी लाने, पछाडि सिधा लैजाने, अगाडि आउँदा चाहिँ यसरी खुट्टा यसरी बङ्गाएर यस्तो गर्ने कि, हो त्यस्तो गर्ने हजुर, हो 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 हो, त्यो गरेर त्यसलाई चाहिँ त्यो हिप साइडलाई चाहिँ अलिकति ओपन गर्ने।
ए हजुर।
ल हाम्रो रोशनीज्यूको मिलेको छ, एलिनाज्यूको हो ल एलिनाज्यूको ठिक छ, जानुकाज्यूको पछाडि ठिक गर्नुभयो हजुरले, साइडमा त्यसरी हजुर, हो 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 ल वसुन्धराज्यूको ठिक छ ल, वसुन्धराज्यू ठिक छ, सन्तोषज्यूको राम्रोसँग देखिएको छैन तर अब गरिरहनु भयो होला उहाँले, त्यो ऊ भएको रहेछ सन्तोषज्यूको चाहिँ यो के अरे क्यामेरा चाहिँ नि ब्लर भएको रहेछ अनि त्यहाँ देखिएन है त ल, तर अब मिलाउनु भयो होला अब तपाईँ त अब जान हो ल एकदम ल पर्फेक्ट ल सन्तोषजीको नि पर्फेक्ट है। अब यसलाई हामी अर्को खुट्टाबाट अर्को साइडबाट गरौँ, अर्को साइडबाट है त, अर्को साइडबाट गरौँ। अब अहिले त हामीले अब यसमा पनि इन्डुरेन्स नै पार्ट हो है त, यो पनि यसरी ब्याक अनि यसरी फ्रन्ट गर्दाखेरि पनि यसलाई पनि अब जति सकिन्छ त्यति सुरुमा मिलाउनलाई एक दुईचोटि स्लो गरौँ, यसमा आफूले जानिसकेपछि चाहिँ यसलाई अनि हामी फास्ट गरौँ। पहिला यसरी स्ट्रेट अनि त्यसपछि यसरी साइडमा है त, सुरुमा स्ट्रेट अनि साइड, स्ट्रेट साइड। अब यसलाई पनि फास्ट गरिदिउँ, दृष्टि अगाडि है त, टाउकोले दृष्टि चाहिँ नि अगाडि। अब यसमा हामी जति सकिन्छ त्यति फास्ट गर्ने नै ट्राई गरौँ है त यसलाई पनि। ल 1 गर्दाखेरि पछाडि स्ट्रेट, 1 2 गर्दाखेरि अगाडि पनि यसरी चाहिँ बङ्गौँ, 1 2 1 2 1 2 1 2 1 2। ल अब एकैछिन फेरि चाइल्ड पोजमा relaxation, action followed by relaxation है त, हामीले एक्सन गऱ्यौँ फलोड बाई रिल्याक्सेसन, बडीलाई फेरि एकैछिन रिकभर गरौँ अनि फेरि हामी गर्छौँ एकैछिन रिकभरी। ल फेरि उठाउँ है त, फेरि उठाउँ। अब फेरि उठेपछि अब अघिको जुन सुरुमा 1 नम्बरको चाहिँ जुन हामीले गरेको थियौँ इन्डुरेन्स पार्ट, त्यो सजिलो होला, यसरी ब्याक अनि यो फ्रन्टवाला है त, यसरी ब्याक फ्रन्ट ब्याक फ्रन्ट है, त्यो गरौँ। अब यसमा अलिकति च्यालेन्ज गर्ने हो भने चाहिँ जसरी फ्रन्ट ल्याउँदाखेरि जुन हामीले राइट खुट्टा गरेको छ भने राइट ह्यान्डपट्टि त्यो लेफ्टपट्टि लानु चाहिँ यसरी क्रस ट्राई गर्ने कि, ब्याक अनि अगाडि चाहिँ यसरी क्रस लैजाने कि, पछाडि यो लाने, अगाडि चाहिँ नि राइट खुट्टा गरेको छ भने लेफ्ट ह्यान्डतिर चाहिँ नि टच गर्नलाई ट्राई गर्ने हो, त्यसरी क्रस गरिदिने कि अगाडिपट्टि चाहिँ नि क्रस है त। ल अब यसमा चाहिँ फास्ट, अब जति सकिन्छ त्यति फास्ट गरौँ। अब यसलाई चाहिँ यो चाहिँ एकदमै इन्डुरेन्स, यो हाम्रो हार्ट रेटलाई चाहिँ नि बढाउँ है त। अलिकति बिहान यो एकचोटि हार्ट रेटलाई बढायौँ भने यो दिनभरिको लागि चाहिँ नि यो रेस्टिङ हार्ट रेट पनि हाम्रो राम्रो हुन्छ। त्यसले गर्दाखेरि ब्याक अनि फ्रन्ट चाहिँ नि यसरी अपोजिट ह्यान्डतिर चाहिँ नि लैजाने ट्राई गरौँ। Back front back front, opposite ह्यान्डतिर लैजाँदाखेरि के भन्दाखेरि फ्लेक्सिबिलिटी है त, त्यसले बढाउने भयो। ल फास्ट है त, ल 1 2 1 2 1 2। अब फास्ट गर्ने भन्नु गर्दाखेरि खुट्टालाई चाहिँ नि नखुम्च्यौ, जस्तो पछाडि लाँदाखेरि खुट्टा स्ट्रेट नै होस्, पछाडि लाँदा खुट्टा स्ट्रेट, अगाडि ल्याउँदा बङ्गाउने, स्ट्रेट गर्ने अगाडि ल्याउने, पछाडि जाँदाखेरि स्ट्रेट गरिदिउँ है, यसरी मजाले स्ट्रेट गरिदिउँ, अगाडि ल्याउँ, तर अलिकति फास्ट बढाइदिउँ यसलाई, अलिकति जिउ तातियोस्। किन भन्दा हामीले पछि त्यो पार्टलाई चाहिँ नि यो ब्याकलाई बङ्गाउनु पर्ने भएको हुनाले अलिकति यो फलाम चाहिँ नि तातिएपछि अलिकति सजिलो हुन्छ।
जिउलाई पछि हाम्रो बङ्गाउनलाई है त। त्यो बिफोर एन्ड आफ्टर जुन अघि मैले भनेको थिएँ नि, सुरुमा हामीले जिउलाई नतताइकन गऱ्यौँ होइन, अब पछि हामी अब यो जिउलाई तताइसकेपछि गर्दाखेरि कतिको हामीलाई सहज हुन्छ, हामी त्यो हेर्छौँ है त। ल दुइटै हामीले खुट्टा गरेको भए एकैछिन फेरि रिल्याक्सेसन है त, दुइटै पार्ट मजाले गरौँ। अब म चाहिँ नि ल अलिकति थाकेँ भने जस्तो भयो भने मात्रै रिल्याक्सेसन गरौँ, नत्र चाहिँ एकछिन गरौँ। रिल्याक्सेसन चाहिँ त्यही भयो रिल्याक्सेसन विधि है त। ल एकैछिन आफ्नै पेसमा चाहिँ मजाले गरौँ, अनि त्यसपछि रिल्याक्समा एकैछिन बसौँ। रिल्याक्समा बस्दाखेरि लामो गहिरो श्वास, long deep inhale, long deep exhale, breathe in, long deep inhale, long deep exhale. रिल्याक्सेसनमा बस्दाखेरि चाहिँ ए साँच्ची वसुन्धराज्यू अलि यसो हजुरले उठेर गर्नुभयो रिल्याक्सेसन, अलि तल बसौँ त हजुरले, अलि जस्तो जुन यो ब्याक जुन छ त हजुरले चाहिँ कस्तो गर्नु भने यसरी यो गर्नुभयो होइन, यसरी यसरी बस्नुभयो होइन, यो पछाडिलाई पनि वज्रासन जस्तै गरी तलै लगिदिने के, वज्रासन जस्तै गरी तल नै टच गरिदिउँ, तल नै टच गरेर बसौँ, शलभासन है त। ल ठिक छ। ल एकैछिन यसमा हामीले रेस्ट गऱ्यौँ। ल अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब यो पार्टमा चाहिँ अब हामी चाहिँ नि के गर्छौँ, यो पछाडिलाई मात्रै, जस्तो अगाडि यसरी ल्याउँदैनौँ। सो जुन यो पछाडि जुन लानुपर्ने हो, पहिला हामी यो खुट्टालाई पछाडि यसरी उठाउँछौँ, किन भन्दा हामीले यसरी खुट्टालाई पछि उठाउनु पर्ने भएर नै यसैलाई नै पछाडि नै यसरी चाहिँ अगाडि चाहिँ तल ढल्किने अनि खुट्टालाई माथि माथि लाने, यसरी चाहिँ माथि 1 2 अलिकति माथि आउने, खुट्टालाई तल ल्यायो, फेरि जिउलाई तल लिएर आयो, खुट्टालाई माथि लिएर गयो, जिउ तल खुट्टा माथि, जिउ चाहिँ यसरी तल पुसअप गरेको जस्तै खुट्टालाई माथि, ल खुट्टालाई माथि एउटा घुँडाले टेकेको छौँ, फेरि चाहिँ खुट्टालाई मात्रै माथि है त। ल यो स्टाइलले, किन भन्दा हामीलाई त्यो एरियालाई कर्भ गर्नु छ नि त, हामीलाई ठ्याक्कै त्यहाँनिर बेन्डिङ गर्नुपर्ने भएको हुनाले त्यो रिजनलाई चाहिँ अहिले हामीले के गर्दैछौँ, बनाउँदैछौँ, बलियो बनाउँदैछौँ। अब यसले के भइरहेको छ, स्ट्रेन्थ है त। फ्लेक्सिबिलिटीमा नि हामीले काम गऱ्यौँ, ब्यालेन्स त अब अहिले हाम्रो एउटा खुट्टाले त्यो गरेर चाहिँ नि टेक्नु परेको हुनाले हाम्रो ब्यालेन्समा काम भइरहेको छ। र अहिले हामीले यो गर्दाखेरि के भइरहेको छ भने स्ट्रेन्थमा काम भइरहेको छ है त। ह्यान्ड स्ट्रेन्थ लाग्यो, खुट्टाको स्ट्रेन्थ लाग्यो, पछाडि माथिसम्म जानु पर्यो है त। भनेपछि hand strength, leg strength, body strength है त, सबै कुराहरू लाग्यो। अनि यसमा इन्डुरेन्स पनि आइरहेको छ। यसलाई अब छिटछिटो गऱ्यौँ भने यसमा इन्डुरेन्स पनि आयो है त। एभ्रिथिङ चाहिँ नि हाम्रो चारैवटा स्ट्रेन्थ, फ्लेक्सिबिलिटी, ब्यालेन्स, इन्डुरेन्स, यो चारैवटामा अहिले हामीले एकैचोटि काम भइरहेको छ है त। ल त्यो हिसाबले हेरौँ। ल अब लेग चेन्ज गरिदिउँ, अब अर्को साइड गरौँ, अब अर्को खुट्टालाई गरौँ लेग चेन्ज। अब माथि जाँदाखेरि जति सकिन्छ त्यति चाहिँ अलिकति स्ट्रेच गर्ने ट्राई गरौँ। अगाडिपट्टि यस्तो चाहिँ खुट्टालाई मजाले स्ट्रेच गरिदिउँ अनि फेरि छोडिदिउँ। माथि खुट्टा लाँदाखेरि पुरै खुट्टालाई जति सकिन्छ त्यति चाहिँ माथि स्ट्रेट लाने प्रयास गरौँ। अनि फेरि हामी तल आउँ, फेरि खुट्टालाई माथि, फेरि तल। खुट्टालाई जस्तो सिधा मात्रै होइन कि माथि नै लाने, पोइन्टिङ टुवार्ड्स the ceiling, सिलिङतिर चाहिँ पोइन्ट गर्ने है त। खुट्टालाई चाहिँ माथि सिलिङमा पोइन्ट गर्ने ट्राई गर्ने। ल ट्राई गरौँ त। हो ल, पुषाज्यूको ठिक छ, जानुभयो ज्यूको ठिक छ, सन्तोषज्यूको ठिक छ, एलिनाज्यूको पनि, रोशनीज्यूको पनि ठिक छ। अनि हाम्रो शोभाज्यूले ट्राई गर्नु पर्यो। ल
गरिराखेर।
ए अब एकछिन विश्राम गर्ने अनि फेरि हजुर हो एकछिन चाइल्ड पोजमा बस्यो अनि फेरि चाहिँ नि हो ल ठिक छ हजुर, हो माथि सिलिङतिर लानु ट्राई गर्ने। ल एकचोटि एकैछिन एउटा खुट्टाले, एकैछिन अर्को खुट्टाले गरेर अनि एकैछिन फेरि हामी चाइल्ड पोजमा आफ्नो ऊ अनुसारले चाइल्ड पोजमा बसेर एकछिन रेस्ट लिउँ। एक्सन फलोड बाई रिल्याक्सेसन है त। यो चाहिँ हाम्रो जरुरी छ, जहिले पनि बडीलाई फेरि ब्याक टु होमोस्ट्यासिसमा लिएर आउनुपर्छ। खालि एक्सन मात्रै गर्यो भने एकैछिन फेरि श्वासलाई रेस्ट गर्ने, अनि त्यसपछि फेरि हामी रिकभरी हुन्छौँ, अनि फेरि हामी ब्याक टु हामी फेरि गर्ने। ल है त, भनेपछि यिनीहरू चाहिँ नि हाम्रो यो ड्रिल भयो। अब यसैमा चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि हामी जसको चाहिँ नि भित्ता छ नि हो, यसैमा अझ बढी चाहिँ नि त्यसलाई फ्लेक्सिबल बनाउनको लागि चाहिँ नि भित्ताको सहारा लिएर चाहिँ नि हामी गरौँ। जस्तो हामी जसलाई चाहिँ नि भित्ताको सहारा लिन मिल्ने छ, प्रायः लगभग सबैजनाको मिल्छ जस्तो छ होइन। भित्तामा जुन अघि हामीले जुन माथि जुन खुट्टा जुन उठायौँ नि हो, त्यसलाई चाहिँ नि भित्तामा लाने के। ल ट्राई गरौँ है त, कसरी ट्राई गरौँ भन्दाखेरि मेरो चाहिँ यो भित्तामा ऐना छ कि फेरि, तैपनि म
मेरो पनि अप्ठ्यारो छ भित्ता।
त्यही हो भने मेरो नि ठ्याक्कै यो ऐना राखेको छ कि मैले चाहिँ, अनि ठ्याक्कै तैपनि ल म यहाँ देखाउने ट्राई गर्छु है त। के गर्ने भन्दाखेरि जुन सेम अघिकै हो होइन, अघिकै हामी यसरी बस्छौँ एउटा, तर जुन एउटा जुन खुट्टा जुन छ हो, एउटा खुट्टालाई चाहिँ यसरी जुन यो भित्तामा चाहिँ नि यसरी चाहिँ नि यसरी चाहिँ गरेर हामी तल गर्दाखेरि भित्तामा चाहिँ यसरी हामीले प्रेसर दिन पाइयो कि यसरी चाहिँ भित्तामा चाहिँ हामीले प्रेसर दिने त्यो खुट्टालाई चाहिँ नि, त्यो खुट्टालाई प्रेसर दिएर जुन हाम्रो ढाड जुन छ ब्याक छ हो, ल पुष्पाज्यूले गरेको राइट छ होला, त्यही नै हो ल। त्यो गरेर चाहिँ नि के गर्ने भन्दाखेरि प्रेसर दिने। हो ल, जानुकाज्यूको पनि एकदम ठिक छ, एलेनाज्यूले नि भित्तामा गरिरहनु भएको छ, ल ठिक छ, ल त्यसरी चाहिँ ल शोभाज्यूले पनि गर्दै हुनुहुन्थ्यो होइन। ल हाम्रो सन्तोषज्यूले पनि ट्राई गरौँ भित्तामा हो, त्यसरी चाहिँ प्रेसर दिने, खुट्टाले चाहिँ नि प्रेसर भयो नि होइन। अब के गर्ने जस्तो भन्दा जस्तो अब पुष्पाज्यूले के गर्नु, जुन हाम्रो जुन यो अब जुन अहिले उठेर हो माथिको पोजिसन टाउकोले चाहिँ पछाडि ब्याक लान ट्राई गरिसक्यो त अलिकति हो, अलिकति पछाडिबाट चाहिँ यसो लान ट्राई गर्ने, यसो पछाडितिर आफ्नो जिउले चाहिँ यसो पेल्ने के, माथि खुट्टा छ तर जिउले चाहिँ यसो एकैछिन चाहिँ नि पछाडिपट्टि हो, एकैछिन त्यसरी बस्ने कि। हो ल ठिक छ, ल अब लेग चेन्ज गरौँ ल। ल यसले गर्दाखेरि अलिकति त्यो रिजनमा प्रेसर बिल्डअप, अलिकति फ्लेक्सिबिलिटी होइन हो। ल सन्तोषजीको एकदमै ठिक छ, ल त्यो गर्दाखेरि आफ्नो खुट्टालाई जानुकाजीको पनि एकदम ठिक छ। ल तन्किरहेको छ नि होइन, मजाले तन्केर हामीले त्यो रिजनमा काम गरिरहेछौँ नि होइन। ल रोशनीज्यूको पनि ठिक छ, हाम्रो शोभाज्यूको पनि ठिक छ, वसुन्धराज्यूको चाहिँ भित्ता अलिकति मिलेन है, ल ठिकै छ। पछि हजुरले ट्राई गरिसक्यो न कुनै बेलामा यो किसिमको चाहिँ नि म ट्राई गर्नु पऱ्यो भनेर हजुरले ट्राई गरिसक्यो न भित्तामा मिलाएर आफ्नो अर्को कोठामा पछि।
यहाँ छेउमा छोइरहेको छु।
ए नभए सोफामाथि राख्दा पनि हुन्छ, नभए हजुरले खुट्टालाई सोफामाथि राखेर चाहिँ नि जसरी पनि त्यो एरियामा हो ल सोफामा राखिसक्यो, अनि हजुरले ल अब खुट्टालाई चाहिँ नि अब जिउलाई माथि लिएर आइसक्यो, हो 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 जिउलाई माथि, अब त्यो खुट्टालाई चाहिँ नि पनि प्रेसर दिने हल्का, जो त्यो लोवर ब्याक जुन छ नि लोवर ब्याकमा चाहिँ अलिकति चाहिँ नि त्यहाँ प्रेसर फिल होस्, लोवर ब्याकको फ्लेक्सिबिलिटी है त। ल यसरी चाहिँ दुइटै खुट्टाको हामीले गरौँ, अनि त्यसपछि फेरि हामी रेस्ट गरौँ। ल दुइटै खुट्टाको हामीले गऱ्यौँ, फेरि एकैछिन रेस्ट, फेरि एकैछिन रेस्ट। अब यो बालासनमा बस्दा के हुन्छ भने अघि नै जुन हाम्रो बेन्डिङ भएको थियो त्यसको अपोजिट हुन्छ। त्यो गरेर जुन अब हाम्रो यो लोवर ब्याक चाहिँ अब अहिले हाम्रो पछाडि जान्छ यसमा चाहिँ है त। त्यही भएर यो रेस्टिङ पोजिसन यसलाई भनिएको हो। यसरी लोवर ब्याक हाम्रो पछाडि गयो। अघिको जुन पनि पोजिसन गर्दाखेरि लोवर ब्याक चाहिँ यसरी तल भित्र जान्छ भने अब यसले लोवर ब्याकलाई चाहिँ नि बाहिर लगिदिन्छ, भनेपछि बडीलाई चाहिँ यसले यसरी चाहिँ नि एडजस्ट गराउँछ है त। अपोजिट वेमा यसले काम गर्छ है त। अघि नै याद गर्नु होला, अहिले जुन भित्तामा त्यसरी लाँदा अथवा बडीलाई खुम्चाउँदाखेरि हाम्रो लोवर ब्याक यसरी भित्र गएको थियो भने अब यो बालासनमा चाहिँ बस्दाखेरि यसरी लोवर ब्याक चाहिँ नि पछाडि आउँछ, ठ्याक्कै त्यसको चाहिँ नि अपोजिट वेमा काम गर्ने भएको हुनाले रिल्याक्सेसन, त्यो रिजनलाई यसले रिल्याक्सेसन दियो है त। ल अब हामी लगभग चाहिँ नि तयारी भइसकेका छौँ। अब हामी बल्ल चाहिँ नि त्यो पोजिसन गर्नलाई अब हामी रेडी भयौँ। बल्ल रेडीमा पनि अझ बिफोर स्टेप, अब यो स्टेप गरेपछि अनि लास्टमा बल्ल रेडी है त। ल अब हामी के गरौँ, ठ्याक्कै त्यसै गरी बसौँ, हिप डिस्टेन्स अपार्टमा खुट्टालाई, सोल्डर डिस्टेन्स अपार्टमा हातलाई है त, यसरी राख्यौँ। अब हामी फाइनल पोजको लागि सेकेन्ड फाइनल गर्दैछौँ हामी। सेकेन्ड फाइनल भनेको चाहिँ कस्तो भन्दाखेरि जुन खुट्टा उठायो त्यही हातले चाहिँ, जस्तो हामीले चाहिँ नि फर इक्जाम्पल राइट लेग हामीले यसरी उठाउँ, राइट ह्यान्डले नै यसरी माथि खुट्टालाई समातौँ। राइट ह्यान्डले गर्ने र अब यसमा चाहिँ अब यो के पोज आयो, ब्यालेन्स है त। ल अब हामी अगाडि हेर्न ट्राई गरौँ। बडीलाई चाहिँ अब यसरी चाहिँ नि एकछिन स्थिर राख्ने प्रयास गरौँ, ब्यालेन्स है त। ल यसमा एकदमै ब्यालेन्सको काम आउँछ। हो ल ठ्याक्कै अगाडि दृष्टि अगाडि, हो ल ट्याक्क चाहिँ एकैछिन यसमा हामी बसौँ। अब जिउ दायाँ बायाँ यताउता चाहिँ नि हल्लिन खोज्छ होइन, त्यो भनेको माइन्डले चाहिँ हाम्रो लेफ्ट हेमिस्फियर र राइट हेमिस्फियरको बिचमा चाहिँ त्यो माइन्ड चाहिँ टगल भइरहेको छ। अनि त्यो हुनु भनेको राम्रो हो, जुन बडी यता र उता गर्न खोजेको भनेको माइन्डले चाहिँ नि बडीलाई ब्यालेन्समा लिएर आउनलाई खोजिरहेको है त। यो माइन्डको एक्सर्साइज भइरहेको छ है त अहिले यसमा। ल अब हामी अर्को साइड राइट ह्यान्डले तल टेक्छौँ, लेफ्ट खुट्टा माथि उचालौँ अनि लेफ्ट हातले नै यसरी चाहिँ खुट्टालाई यसरी च्याप्प माथि पारौँ अनि अगाडि चाहिँ नि हेरौँ, दृष्टि अगाडि है त। अनि एकैछिन चाहिँ यो पोजिसनमा बस्ने ट्राई गरौँ। बडीले दायाँ बायाँ हल्लिएर ब्यालेन्स मिलाउन खोजिरहेको हुन्छ। ल अब फेरि छोडिदिउँ है त। ल अब सुरुमा हामीले गरेको र अहिले गर्दाखेरि कतिको फरक पऱ्यो त्यो बिफोर एन्ड आफ्टरको सहजतामा चाहिँ हामी पनि त्यो पनि यसो याद गर्दै गरौँ है त। ल अब हामी फाइनल पोजमा आइपुग्यौँ। अब फाइनल पोज है त, यसलाई चाहिँ नि भ्याघ्रासन भनिन्छ। फाइनल पोज चाहिँ अब हाम्रो के हुने भयो भन्दाखेरि राइट खुट्टा माथि उठाउने, राइट ह्यान्डले तल टेक्ने, लेफ्ट ह्यान्ड उतापट्टि लिएर आएर राइट खुट्टालाई चाहिँ अब समात्ने है त। राइट खुट्टा हामीले माथि उठायौँ, लेफ्ट हातले चाहिँ राइट खुट्टालाई यसरी चाहिँ समात्ने, अपोजिट ह्यान्ड अपोजिट लेग अनि दृष्टि अगाडि। ल अब यसरी चाहिँ एकैछिन चाहिँ बसौँ, दृष्टि अगाडि गरेर बसौँ। अब हामी चेन्ज गरौँ, अब अर्को खुट्टा है त, लेफ्ट ह्यान्ड, ए अब चाहिँ नि राइट खुट्टा अहिले उचालेको थियो भने अब लेफ्ट खुट्टा उचाल्ने अनि राइट ह्यान्डले चाहिँ लेफ्ट खुट्टालाई समात्ने। ल अनि यो ब्यालेन्स गरेर बस्ने। अब यसमा हाम्रो के के युज भइरहेको छ, स्ट्रेन्थ युज भइरहेको छ, पुरै पछाडि खुट्टालाई तान्न, फ्लेक्सिबिलिटी पछाडिको खुट्टा चाहिँ नि माथि आइरहेछ, फ्लेक्सिबिलिटी, ब्यालेन्स, स्ट्रेन्थ है त, सबै कुराहरू चाहिँ लागिरहेको छ है त। स्ट्रेन्थ, ब्यालेन्स, फ्लेक्सिबिलिटी है त, तिनवटा कुरामा चाहिँ अहिले हामीले काम गरिरहेको छौँ, मोर अबाउट ब्यालेन्सिङ। ल अब रेस्ट गरौँ एकैछिन, फेरि चाइल्ड पोजमा, रेस्टिङ पोजिसन, चाइल्ड पोज। ल अब यसैलाई अब हामी फेरि पनि एकचोटि फाइनल राउन्डमा गरौँ। अब यो गर्दाखेरि जुन सुरुमा हामीले चाहिँ नि ल अब यो आज यो ट्राई गरौँ भनेर जुन हामी डेमो गरेको थियौँ, त्यो डेमो गर्दाखेरि र अहिले गर्दाखेरि हामीमा केही डिफ्रेन्स पायो कि पाएनौँ अब हेरौँ है त। ल ल के भन्नु हजुर, पाइयो
हजुर। ए होइन, मेरो खोकी आएको।
डिफ्रेन्स? ए ए ए ए हजुर हजुर, डिफ्रेन्स चाहिँ नि है त।
हजुर, पाइयो पाइयो पाइयो
ल हस्, ल अब फेरि अब फाइनल राउन्ड गरौँ। अब अहिलेको जस्तै अब खुट्टा चाहिँ अपोजिट, जस्तो अघि नै सुरुमा हामीले राइट खुट्टालाई माथि उठाएको थियौँ भने अब लेफ्ट खुट्टालाई माथि उठाउँ, लेफ्ट खुट्टालाई माथि, अब राइट ह्यान्डले चाहिँ नि समातौँ अनि मजाले तन्काइदिउँ, पछाडि खुट्टालाई पनि तन्काइदिउँ अनि टाउकोलाई दृष्टि माथि हेरौँ, अगाडिबाट यसरी माथि हेर्ने ट्राई गरौँ, पछाडिको खुट्टालाई जति सकिन्छ त्यति माथि तन्काउने प्रयास गरौँ। जिउलाई ब्यालेन्समा पनि राख्नु पर्यो, यता तन्काउनु पनि पर्यो, दुईटा काम गर्नु पर्यो एकैचोटि। यो हाम्रो माइन्डले चाहिँ उता स्ट्रेच पनि दिइरहन ट्राई गर्नु पर्यो, स्ट्रेन्थ फोर्स पनि लगाइरहनु पर्यो, एज वेल एज बडी यता र उता हल्लिन खोज्छ, त्यसमा हामीले ब्यालेन्स पनि राख्न सक्नु पर्यो बडीलाई माइन्डलाई युज गरेर है त। ल अब अर्को साइड गरौँ।
भनेपछि हाम्रो माइन्डलाई चाहिँ नि यो ट्रेनिङ। अब चाहिँ राइट खुट्टा उचालौँ, लेफ्ट ह्यान्डले पक्डौँ। हामीले के के कामहरू गर्नु पर्यो त भन्दाखेरि मजाले एउटा हातले चाहिँ पुरा स्ट्रेन्थ युज गरेर खुट्टालाई माथि तन्काउने काम गर्नु पर्यो होइन। अपोजिट ह्यान्ड युज गरेको हुनाले बडी यता र उता हल्लिन खोजिरहेको हुन्छ, त्यसलाई पनि हामीले ब्यालेन्समा राख्न सक्नु पर्यो। अनि हामी दृष्टि अगाडि गरेर बस्न सक्नु पर्यो है त। ल जे होस्, यसले चाहिँ हल्का अलिकति च्यालेन्जिङ बडीलाई एकदम शान्त एकदम क्वाइट माइन्ड राखेपछि यो हुने भयो। हस् ल, अब यो सकिएपछि हामी रेस्ट गरौँ। फेरि बालासनमा रेस्ट, एकैछिन रेस्ट। यसमा
खुट्टाको कहाँनिर समात्ने भन्नुभएको हजुर?
के हजुर? खुट्टामा?
खुट्टाको यो रिजनमा समात्ने होइन?
खुट्टामा अगाडि त्यो एङ्कल रिजनतिर, एङ्कलतिर, त्यतातिर जहाँ समात्दा पनि भयो। मेन कुरा हामीले चाहिँ नि स्ट्रेन्थ दिएर चाहिँ ब्यालेन्सिङमा चाहिँ नि हेर्ने हो, त्यता जहाँ समात्दा नि भयो।
हजुर।
विशेष अराउन्ड चाहिँ नि एङ्कल रिजन भनौँ न,
हजुर।
मैले चाहिँ बुढी औँलामा समातेँ।
एङ्कल रिजनमा चाहिँ। ए हुन्छ हजुर, हुन्छ, एकदम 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 एकदम।
बुढी औँलामा।
फेरि अब अलिकति गाह्रो हुनसक्छ, बुढी औँलामा समात्दा अलिकति गाह्रो हुनसक्ला भन्ने हो होइन, बढी स्ट्रेन्थ लगाउन नसकिएला कि भन्ने हो।
मैले पनि बुढी औँलामै
अब स्ट्रेन्थ लगाउन सक्यो भने त भइ नै हाल्यो, त्यो केही भएन, बिस्तारै।
दायाँ चाहिँ नि गाह्रो रहेछ मलाई।
ए ठिक छ हजुर, यो हाम्रो बडीको पार्ट एउटा अलि सजिलो हुन्छ, एउटा अलिकति अप्ठ्यारो हुन्छ, हामी सबैजनाको त्यही नै हुन्छ हजुर। यो बडीको पार्ट चाहिँ एउटा अलि बढी फ्लेक्सिबल हुन्छ, एउटा अलिक कम हुन्छ, एउटामा अलि बढी स्ट्रेन्थ लाउन सकिन्छ, एउटामा कम हुन्छ। यसलाई चाहिँ अनि हामी यस्तै गरी नै फिक्स गर्न सक्छौँ। ल अब हामी आउँ यसैलाई चाहिँ नि अब प्राणायामको माध्यमद्वारा। भनेपछि हामीले के युज गऱ्यौँ भन्दाखेरि बडीमा चाहिँ नि इन्डुरेन्सवाला काम गऱ्यौँ होइन, अलिकति फास्टवाला जुन इन्डुरेन्स काम गऱ्यौँ, त्यसपछि ब्यालेन्सको काम गऱ्यौँ हामीले, अनि त्यसपछि हामीले चाहिँ नि फ्लेक्सिबिलिटीको काम गऱ्यौँ है त। ठ्याक्कै अब यही अनुसारले अब हामी प्राणायाममा जान्छौँ है त। अब प्राणायाममा सुरुमा हामीले के गर्नु पर्यो, इन्डुरेन्स। इन्डुरेन्स भनेपछि कार्डियोवाला प्राणायाम चाहिँ हाम्रो कुन पर्यो भन्दाखेरि हाम्रो भस्त्रिका प्राणायाम है त। भनेपछि अब हामी भस्त्रिका प्राणायाम गर्छौँ। सुरुमा माथि ह्यान्ड अप गऱ्यो, तल जाँदाखेरि फोर्सफुल्ली एक्जेल, अनि माथि जाँदाखेरि यो पाँचैवटा औँलालाई यसरी खोलौँ, तल जाँदाखेरि जुन यो बुढी औँलालाई यसरी भित्र लगेर मुठी बनाएर यसरी पछाडि चाहिँ झड्का दिएर है त। माथि जाँदा ह्यान्ड्स अप, सबै हात ओपन, ब्रिद इन, यसरी तल जाँदा ब्रिद आउट है त। ल यसलाई चाहिँ फास्ट, ल जति सकिन्छ त्यति। Relaxation, action followed by relaxation. लामो गहिरो श्वास, डिप इनहेल, डिप एक्सहेल। अघि गरिएको जुन प्रोसेस, जुन अघि गरिएको जुन आसनहरूलाई सपोर्ट हुने गरी प्राणायाम है त। भनेपछि हामीले यो के गर्यौँ, सुरुको इन्डुरेन्स गऱ्यौँ, त्यसपछि हाम्रो के थियो बडीको हाम्रो आजको मुख्य मेजर पार्ट हाम्रो के थियो त भन्दाखेरि ब्यालेन्सिङ है त। हामीले बडीको ब्यालेन्सिङ पार्ट गरेको थियौँ। त्यही अनुसार यहाँहरूले यसो गेस गर्नु त हाम्रो यो प्राणायाममा चाहिँ नि कुन चाहिँ होला यो ब्यालेन्सिङ प्राणायाम भन्नु चाहिँ कुन चाहिँ होला? ल एकजना यसो कसैले चाहिँ
अनुलोम विलोम हो सर।
अनुलोम विलोम।
हो एक्ज्याक्टली अनुलोम विलोम हजुर, अनुलोम विलोम, balancing left hemisphere right hemisphere दुइटै त्यसले ब्यालेन्स गर्ने भयो है त अनुलोम विलोम।
बाह्य।
हस् ल, अब हामी एकैछिन अनुलोम विलोम गरौँ। एउटा हातलाई चाहिँ नि हामीले ज्ञान मुद्रामा, अर्कोलाई चाहिँ नि विष्णु मुद्रा भनिन्छ। यसरी चाहिँ ट्याक्क दुईटा औँलालाई तल राखेर इन्डेक्स फिङ्गर र मिडल फिङ्गर चाहिँ तल जान्छ, अरू बाँकी फिङ्गर चाहिँ हाम्रो माथि हुन्छ। बुढी औँलाले राइट नस्ट्रिललाई क्लोज गरिन्छ अनि अर्को यो दुईटा मध्ये एउटा कुनै औँलाले चाहिँ लेफ्ट नस्ट्रिललाई है त। सुरुमा हामीले लेफ्टबाटै स्टार्ट गर्छौँ अनि लास्टमा फिनिस गर्दा पनि हामी लेफ्टबाटै फिनिस गर्छौँ। नासा ही शीर्षोद्वारम भनिन्छ। भनेपछि शिरको लागि चाहिँ हाम्रो गेट नाक भएको हुनाले माइन्डलाई चाहिँ नि ब्यालेन्स गर्नको लागि लेफ्ट हेमिस्फियर राइट हेमिस्फियर, यसबाट दुइटै लेफ्ट नस्ट्रिलबाट हामीले सास लिँदाखेरि हाम्रो राइट हेमिस्फियर एक्टिभेसन हुन्छ र हामीले राइट नस्ट्रिलबाट लिँदाखेरि हाम्रो लेफ्ट हेमिस्फियर एक्टिभेसन हुने भएको हुनाले दुइटै ब्रेनलाई यसले इन्टरचेन्जेबली काम गराउने भएको हुनाले यसलाई चाहिँ नि अनुलोम विलोम ब्यालेन्सिङ प्राणायाम है त। ल,
यसमा चाहिँ रोकेर गर्न पर्दैन होइन सर?
पर्दैन हजुर, जस्ट मजाले लामो लिउँ, एकदम लामो छोडौँ, फेरि लामो लिउँ, लामो छोडौँ। रोक्यो भने चाहिँ हाम्रो नाडी शोधनमा जान्छ, हामीले अनुलोम विलोम।
अनि यो नाडी शोधन चाहिँ ब्यालेन्सिङमा पर्दैन नि सर?
परेन हजुर, त्यो परेन।
रोक्दाखेरि
यो हाम्रो अनुलोम विलोम चाहिँ नि ब्यालेन्सिङ प्राणायाममा पर्यो, नाडी शोधनको चाहिँ अब अर्कै च्याप्टर पर्यो हजुर, त्यो चाहिँ अर्कै च्याप्टर। ल, अब हाम्रो जुन बेलामा चाहिँ हामी लेफ्टबाट चाहिँ नि छोड्छौँ त्यो बेलामा चाहिँ यो प्रोसेसलाई हामी एन्ड गरिदिउँ है त। हाम्रो यो टाइमको चाहिँ नि 1 घन्टाको मापदण्ड भएको हुनाले हामीले धेरै बेर गर्न चाहिँ नि पाइरहेको छैनौँ। जस्ट यहाँहरूलाई चाहिँ एउटा जानकारीमूलक भनौँ न, हामीले जस्तो किसिमको उता योगाभ्यास गऱ्यौँ त्यही अनुरूपको चाहिँ नि प्राणायाम पनि हामीले त्यसै अनुसारलाई राख्दा हामीलाई राम्रो हुन्छ भन्ने हाम्रो है। अब हाम्रो अर्को के थियो हाम्रो अब आजको पोस्टमा फ्लेक्सिबिलिटीको हामीले उ गऱ्यौँ भनेपछि त अब फ्लेक्सिबिलिटी दिनेवाला प्राणायाम चाहिँ कस्तो खालको प्राणायाम होला त है त। इन्डुरेन्सको लागि हामीले गऱ्यौँ, भस्त्रिका गऱ्यौँ, कपालभाती पनि गर्न सक्छौँ, भस्त्रिका अथवा कपालभाती गर्न सक्छौँ होइन इन्डुरेन्सको लागि। अनि ब्यालेन्सिङको लागि हामीले अनुलोम विलोम गऱ्यौँ भने अब हामी फ्लेक्सिबिलिटीको लागि चाहिँ नि कुन किसिमको प्राणायाम गर्दा ठिक होला भन्ने
भ्रामरी हो सर फ्लेक्सिबिलिटीलाई।
भ्रामरीहरू गर्दा पनि
जस्तो लाग्छ।
मलाई पनि त्यही मनमा आयो।
अब यसमा चाहिँ कस्तो भन्दाखेरि फ्लेक्सिबल भनेको कस्तो भन्दा रिल्याक्सिङ के, रिल्याक्सिङ टाइपको होइन। भनेपछि रिल्याक्सिङ टाइपको गर्नलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यत्तिकै केही नगर्ने, जस्ट लङ डिप इनहेल गरिदिने, लङ डिप एक्सहेल।
प्रणव प्राणायाम,
होइन हजुर, यसलाई चाहिँ नि त्यस्तो प्राणायाम यो चाहिँ नि केही भनिँदैन। यसलाई चाहिँ हामी चाहिँ नि just relaxing long deep inhale
यो त्यो मेडिटेसनमा जाने जस्तो होइन
जस्तो खालको, हजुर, long deep inhale long deep exhale. यसलाई चाहिँ एक्चुअली चाहिँ समवृत्ति प्राणायाम भनेर भनिन्छ। समवृत्ति प्राणायाम भनेको कस्तो भने किस्ताबन्दीमा सास लिने, सास लिँदा पनि टाइम लगाएर किस्ताबन्दीमा सास लिने र सास छोड्दा पनि किस्ताबन्दीमा भनेको चाहिँ टाइम लगाएर छोड्ने, रिल्याक्सिङ के हो। यो प्राणायाम चाहिँ हामी गर्छौँ है त, समवृत्ति प्राणायाम। भनेपछि अब हामी के गरौँ, बिस्तारै मजाले टाइम लिएर दुइटै नाकबाट कतै केही नगरिकन जस्ट हातलाई चाहिँ नि यो प्राण मुद्रामा राख्छौँ, बिस्तारै टाइम लिएर इनहेल गर्छौँ अनि टाइम लिएर नै एक्सहेल गर्छौँ। स्ट्रेच गऱ्यौँ भनेपछि हामीले यसमा के गर्यौँ भन्दाखेरि प्राणलाई स्ट्रेच गऱ्यौँ, लिँदाखेरि पनि हामीले स्ट्रेच गऱ्यौँ र छोड्दा पनि स्ट्रेच गऱ्यौँ है त। यसरी चाहिँ हामीले यसलाई बुझौँ। लङ डिप इनहेल, बिस्तारै एकदमै टाइम लिएर इनहेल गर्ने, एकैचोटि स्वाट्टै इनहेल होइन कि टाइम लिएर स्ट्रेच गरिदिने।
त्यसमा जिउ पनि तन्केर माथि जाँदो रहेछ।
अब एकदम एकदम त्यो त झन् राम्रो, एकदम ठिक छ हजुरले सही भनेको। त्यो लिँदै गर्दाखेरि एकदम अलिकति माथि जस्तो अलिकति होइन, हजुर सही भनेको। अनि छोड्दा पनि जिउ पनि हल्का यसो तल चाहिँ नि रिल्याक्स गरेको जस्तो, बडीलाई कुनै स्ट्रेन केही भार नदिकन एकदमै रिल्याक्सिङ टाइपले नै गर्ने। यसमा चाहिँ टक्क दुइटै नस्ट्रिलबाट एकैचोटि ब्रिद इन ब्रिद आउट। सबै इच एन्ड एभ्री सेल्सलाई चाहिँ हाम्रो रिजुभिनेट गर्छ यो किसिमको ब्रिदिङले। मजाले हाम्रो यो टाइम लिएर गर्दाखेरि के भन्दाखेरि इच एन्ड एभ्री सेल्सले चाहिँ नि त्यहाँ के गर्ने भयो, अक्सिजनलाई एब्जर्ब गर्नलाई टाइम पाउने भयो बिस्तारै लिइदिँदाखेरि। अनि बिस्तारै फाल्दाखेरि के भयो, इच एन्ड एभ्री सेल्सबाट पनि जुन आएको जुन रेजिडुअल जुन कार्बन डाइअक्साइड थियो त्यो पनि बडीले फाल्नको लागि मजाले टाइम पाउने भयो। भनेपछि दुइटै एक्सन चाहिँ हाम्रो राम्रो हुने भयो यसको माध्यमद्वारा है त। यो अब हाम्रो टाइम। अब हामी एकैछिन माइन्डफुलनेस, बडी र माइन्डलाई एकैछिन आराम दिउँ, शान्त। यो चिनलाई हल्का अलिकति माथि अनि यो दुइटै आँखी भौँबाट चाहिँ नि थर्ड आई सेन्टरमा फोकस, आँखा चिम्लिने तर दुइटै आँखालाई चाहिँ चिम्लेर भित्रबाट नै थर्ड आई रिजनमा फोकस। जिब्रोलाई माथिपट्टि टच गरिदिउँ, जिब्रोलाई पनि। यसलाई चाहिँ शाम्भवी महामुद्रा भनिन्छ। घाँटीलाई हल्का टिल्ट, जिब्रोलाई माथि टच, तालुमा। दुइटै आँखाले भित्रबाट थर्ड आई रिजनमा फोकस। ढाड कम्मर सिधा। ल अब एकचोटि लामो गहिरो श्वास तान्यौँ अनि हामी एकचोटि फेरि अब ओमको महामन्त्रलाई, प्रणव ध्वनिलाई फेरि हामी उच्चारण गर्छौँ अनि फलोड बाई एउटा लास्टको कन्क्लुडिङ ओम पूर्णमदवाला चाहिँ हामी कन्क्लुडिङ एउटा मन्त्र हामी लिन्छौँ है त। लामो गहिरो श्वास, प्रणवको उच्चारण।
पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति। लाई रफ गरिदिउँ, रफ गरिदिउँ। आँखामा कप सेप जस्तो बनाएर लगाइदिउँ अनि ब्लिङ्क गरिदिउँ, open and close. Tapping गरिदिउँ। हस् ल, यहाँहरूलाई यसरी बिहान बिहान आफ्नो अमूल्य समय खर्च गरेर बिहान शुभ प्रभातमा ब्रह्म मुहुर्तमा यसरी उठेर आफूले आफूलाई साध्ने यसरी प्रयास गर्नुभयो। यहाँ यसको लागि यहाँहरूको प्रयासको लागि यहाँहरूलाई नै हार्दिक नमन है। त यसरी जाडो महिनामा बिहानै
धन्यवाद गुरु, धन्यवाद।
हजुरलाई धन्यवाद।
5 बजे उठेर होइन यसरी चाहिँ नि आउन सक्नु भनेको नि यो ठुलै एउटा तप नै हो यहाँ सबैजनाको। यो तपको लागि यहाँहरूलाई।
त्यही त, अब चाहिँ छिट्टै अँध्यारो हुने हुनाले बिहान चाहिँ
बिहान त्यही त उठ्न पनि गाह्रो गाह्रो, चिसो चिसो, जाडो महिनाको उठ्न गाह्रो होइन त हजुर, त्यही हो नि।
6 बजे त उठ्नलाई चाहिँ गाह्रो गाह्रै हुने जाडोमा।
6:30 बजे गर्ने हो कि हजुर?
ए यस्तो हजुरहरूले चाहिँ विकडेजमा चाहिँ 6:30 बजे गर्नुहुन्छ, यसरी मेरो यो 7 बज्दै फेरि एउटा अर्को सुरु हुन्छ कि फेरि, अनि
हजुर, 6:30 बजे।
ए।
7 भने अब 7:15 गर्ने गरेको छ।
ए, विकडेजमा अर्को।
अनि हजुर, अनि त्यसले गर्दा पनि यो 6 देखि 7 गर्नु पर्यो कारण चाहिँ
ए ए, ठिक छ, हामीलाई पनि बानी लगाउनु पर्यो नि त।
ठिक छ गुरु, ठिक छ।
बानी एकदम त्यो त हो, एकदम एकदम हो, त्यो चाहिँ हो, बानी चाहिँ पार्नु पर्यो।
हो नि।
यो शरीरलाई चाहिँ नि जस्तो बानी लगायो जे गर्यो त्यही नै हुँदो रहेछ कि, हामीले जे इन्स्ट्रक्सन दियो त्यही नै हुन्छ।
हो, त्यो त हो।
अल्छी गराएर राख्यो भने यो सधैँ अल्छी नै हुँदै जान्छ। यसलाई यसरी चाहिँ नि बिहान उठेर तप गराउने बानी लगायो भने जिन्दगीभर नै यही हुन्छ, अटोमेटिकल्ली फ्रेस हुने त्यो बन्छ।
सबै एकदम राम्रो हजुर। अब त्यो 9 to 5 जब हुँदाखेरि त 9 बजे सुत्यो, भोलि बिहान जति बेला उठे पनि भयो। हाम्रो चाहिँ 11 बजे सकाउने ड्युटी।
ए त्यसले गर्दा चाहिँ हो त्यो एकदम गाह्रो हुन्छ, धेरै टाइम पाइँदैन।
गर्दा
बहिनीलाई काम
कामको नेचर अनुसार। तैपनि हजुरले यसरी आइरहनु भएको छ, मिलाउनु भएको छ, यत्रो प्रयास गर्नुभएको छ, यो त एकदम ठुलो कुरा हजुर, यो त एकदम ठुलो कुरा।
भगवानको कृपा त्यही।
त्यही त आजको सम्बन्धी त केही त्यस्तो क्वेसनहरू जस्तो केही छैन होला होइन, अथवा छ भने पनि केही सोध्न पाइन्छ।
मलाई चाहिँ नि गुरु सेकेन्ड पोज चाहिँ सजिलो लाग्यो क्या फर्स्टमा भन्दा पनि, लाइक त्यो अपोजिट गर्दाखेरि मोर ब्यालेन्स फिल भएको।
हजुर हजुर, ए अपोजिट झन् सजिलो है।
अँ।
ठिक ठिक ठिक, सही भन्नु हजुर।
एकदम फ्लेक्सिबल।
त्यो
त्यो अपोजिटले गर्दाखेरि ब्यालेन्स गर्यो नि यता राइट
अँ, चारवटा खुट्टाले टेके जस्तै फिल भएको के।
राइट ह्यान्डले ब्यालेन्स।
हजुर, अपोजिटमा चाहिँ त्यही।
यो एकदम यो
यो कम्मरलाई धेरै राम्रो।
त्यो अस्ति नै हामीले गरेको थियो नि, त्यसले त 3 दिनसम्म यो खुट्टा दुखेर भयो। अब आज भोलि भोलि चाहिँ हाल्ने हो कि। अस्ति नै हामीले गरेको थियौँ नि त्यो उसको गर्दाखेरि यो पिरुला यो थाईहरू त यस्तो दुखेको त्यो थाईको हामीले गर्दाखेरि।
ए त्यस्तो भएको थियो हजुर। अब यस्तो भयो हजुर, यो जुन पनि गर्दाखेरि नि हामीले त्यो सबै चाहिँ नि ब्यालेन्स हुने गरी, जस्तो एउटा मात्रै त्यो स्ट्रेच मात्रै हुने पार्ट गऱ्यो भने पनि दुख्छ, स्ट्रेन्थ मात्रै हुने गऱ्यो भने पनि दुख्छ। स्ट्रेन्थ गरेको छ भने त्यहाँ अलिकति स्ट्रेचिङ पनि राख्ने होइन, अरू अरू चिज पनि राख्ने, अनि लास्टमा यसै गरी प्राणायामले पनि त्यसलाई सपोर्टिभ गर्ने कि त्यो कुरालाई।
हजुर।
त्यस्तो गऱ्यो भने पछि पोस्ट हुने जुन एक्सन हुन्छ नि, जुन पोस्ट चाहिँ नि दुखाइ पोस्टलाई चाहिँ नि हेल्प गर्छ कि, अनि त्यो एक्सन फलोड बाई रिल्याक्सेसन, त्यो रिकभरी पनि अलिकति हामीले राख्ने त्यो गर्दाखेरि होइन। त्यसरी गऱ्यौँ भने पछि हुने चाहिँ नि आउने जुन पेन दुःख जुन छ त्यसलाई चाहिँ हामीले कम गर्न सक्छौँ। त्यसले गर्दा अलिकति भेराइटी दिनुपर्छ। एउटै किसिमको मात्रै गऱ्यो भने पछि त्यो पेन आउँछ, किनभने त्यही पार्ट मात्रै बढी युज भयो नि त। अनि त्यसको अपोजिट पनि गराइदिने कि, जस्तो हजुरले गर्दाखेरि जुन किसिमले गरेको छ त्यसको अपोजिटवाला पनि गराइदिने, अनि लास्टमा अलिकति स्ट्रेचिङ रिल्याक्सिङ गर्ने, अनि प्राणायाम पनि त्यही अनुसारले यसै गरी सपोर्टिभवाला गरिदिने खालको गऱ्यौँ भने पोस्ट जुन हुने जुन हाम्रो अप्ठ्यारो जुन हो नि त्यसलाई चाहिँ हामीले कम गर्न सक्छौँ।
हजुर।
त्यो किसिमको स्ट्राटेजी लिएर गऱ्यौँ भने फ्युचरमा हजुरहरूले त्यस्तो किसिमले पनि ट्राई गरिसक्यो न पछि।
हजुर, हस्, धन्यवाद।
अनि मलाई एउटा मनमा आएको नि हजुर, त्यो हाम्रो कफ वात पित्त हाम्रो तिनवटा दोष छ नि, त्यो दोष हाम्रो हामीमा के दोष बढी छ त्यसलाई के गरेर त्यसलाई ब्यालेन्स गर्न सकेला भन्ने मनमा आएको।
ए हजुर हजुर हजुर। ए त्यो एकचोटि हाम्रो यहाँ सन्तोषजीले एउटा त्यस्तो किसिमको एउटा कार्यक्रम राख्नु पर्यो भनेर अस्ति पनि भन्नुभएको थियो होइन।
हजुर।
लागि चाहिँ नि अब म राखौँला छिट्टै, अब यो अबको 2 हप्ता जस्तो पछि एउटा डेट राखेर एउटा त्यो किसिमको यो खाना सम्बन्धी प्रोग्राम हजुर, खाना आहार होइन, यो चाहिँ हाम्रो वात पित्त कफलाई चाहिँ नि हाम्रो आहार र विहारबाट चाहिँ नि कसरी ब्यालेन्स ल्याउने, अनि हाम्रो प्रकृति चाहिँ नि वात पित्त कफमा हामी कुन प्रकृतिको छौँ त्यसलाई कसरी छुट्याउने, अनि त्यो अनुसारले हामीले कस्तो आहार विहार गर्ने।
हजुर। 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 ठाउँ हजुर हजुर। हजुर।
वास्तवमा हामी यो विभिन्न एक्सर्साइज गरे पनि, प्राणायाम गरे पनि, योगा गरे पनि हाम्रो प्रकृति अनुसार गर्नुपर्छ कि खासमा हजुर।
हजुर।
हामीले चाहिँ नि हो त्यो आफ्नो प्रकृति अनुसारको चाहिँ कसरी गर्ने, त्यो चाहिँ एउटा
हजुर। अनि त्यो हजुर, अनि त्यो एज अनुसार पनि फरक होला नि होइन हजुर?
एकदम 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 हजुर, एकदम एज अनुसार पनि हाम्रो वात पित्त कफको एज हुन्छ, हाम्रो एज पनि हाम्रो वात पित्त कफ हुन्छ, अनि टाइम पनि, दिनको टाइम पनि हाम्रो वात पित्त कफ हुन्छ, अनि खाना पनि वात पित्त कफ अनुसार हुन्छ, हामीले आहार विहार जुन भन्यो नि त्यो पनि वात पित्त हुन्छ होइन।
एज। हजुर। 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 अँ, हजुर। हजुर।
एकदमै हुन्छ हजुर, त्यो
अनि त्यही अनुसार हाम्रो गुण त्रिगुण छ नि, त्यो गुण पनि।
त्रिगुण पनि हुन्छ हजुर, एकदम हो नि हजुर, हो हो।
हजुर। हजुर। हस् हस् त्यो।
सत्व रजो तमो हाम्रो त्यो पनि हुन्छ होइन। हो यो किसिमको चाहिँ हामीले अब कार्यक्रम राख्दैछौँ समथिङ अराउन्ड अबको 2 विक्स पछि जस्तो गरौँ यसलाई।
अँ, हजुर।
अनि यो चाहिँ कस्तो भने बिहानको चाहिँ यो हाम्रो एक्सर्साइज गर्ने योगा गर्ने टाइममा होइन कि त्यसलाई चाहिँ इभिनिङ टाइममा चाहिँ एउटा मिलाएर टाइमलाई इभिनिङ टाइममा 1 आवर 2 आवर जस्तो चाहिँ एउटा
अँ, हजुर।
हजुर।
प्रोग्राम सेट गरौँ।
हस्,
अबको 2 विक्स जस्तो पछि म हजुरहरूलाई त्यो फ्लायर पठाउँछु।
हस्।
अनि डेट पनि सायद यस्तै विकेन्डमा स्याटरडे बिजी हुन्छ, सन्डे जस्तो राख्दा ठिकै होला मेरो विचारमा। सन्डे प्रायःको खाली नै जस्तो हुन्छ नि त विकेन्डमा, अनि विकडेजमा पनि अब गाह्रै होला, नभए विकडेजमा राख्दा पनि भयो, विकेन्डको राख्यो भने सन्डे साँझ राखौँ।
मलाई त हुन्छ।
बेलुका हुँदा त फेजमै राख्दा पनि हुन्छ।
बेलुका 7-8 बजेपछि 7 to 8 अथवा 7 to 9 त्यसरी राखौँ।
हस्।
अबको 2 विक्समा, ल अबको 2 विक्समा हामी त्यो किसिमको एउटा सेसन राख्छौँ। अनि त्यसमा सबै थ्योरिटिकल्ली हामीले कस्तो किसिमको खाने, के खाने, के नखाने, कसरी खाने, कहिले खाने होइन, पछि एउटा खानेको बारेमा राख्छौँ। अनि जस्तो खानेकुरामा जस्तो हामी हाम्रो आयुर्वेदले चाहिँ आहार भन्छ कि, तर हामी यता चाहिँ खानेकुरा भनिन्छ, भोजन भनिन्छ, यता डाइट भनिन्छ होइन, मिल भनिन्छ होइन। मिल भनेको के हो, डाइट भनेको के हो, आहार भनेको के हो होइन, खानेकुरा भनेको के हो, हो त्यो इच एन्ड इन्डिभिजुअल पार्टलाई चाहिँ हामी चाहिँ केलाउँछौँ। अनि कसरी खाने, कति बेला खाने, कहिले खाने, कुन कुरा कसरी खाने होइन, हो यस्तोको बारेमा चाहिँ हामी आयुर्वेदको भ्यू पोइन्टबाट चाहिँ आयुर्वेदको सिद्धान्त के छ हाम्रो यसमा खाने पिउनेको मामलामा, त्यो कुरालाई त्यसको प्रिन्सिपलमा आधार गरेर हामीले कस्तो किसिमको जीवन जिउनुपर्छ, कस्तो किसिमको हाम्रो आहार विहार हुनुपर्छ, हामीले के कस्तो मिस्टेक गऱ्यौँ। अनि वसुन्धराज्यूले भनेको जस्तै खानेकुरामा एकदम हाम्रो चेन्ज, 20 वर्षमा हामीले जे खाएको छौँ 30 वर्षमा चेन्ज, 40 वर्षमा अर्कै किसिमको हुनुपर्छ हाम्रो आहार, 50मा अर्कै, 60मा अर्कै, 70मा अर्कै। तर हामीले के गर्छौँ, 20 वर्षमा हामीले जे खाएको छौँ 70 वर्ष हुँदा पनि हामी त्यही कुरा खान्छौँ क्या हामी।
त्यही खान्छु।
हो, त्यो प्याटर्न, त्यो ह्याबिट के हाम्रो हामीले चेन्ज गर्न सक्छौँ।
अझ बढी पो खान पहिलाको सम्झी सम्झी।
अनि त्यसैले नै हामीलाई चाहिँ नि बिमारी त्यो हाम्रो किन हुन जान्छ र हामीले के कुरा चेन्ज गर्नुपर्छ। हामीले 40 वर्षमा जे कुरा खाइरहेको छौँ वास्तवमा 50मा त्यो खानुहुन्न कि, प्याटर्न चेन्ज गर्नुपर्छ।
हजुर।
हजुरले भनेको थिएँ वात पित्त कफ हुन्छ हाम्रो उमेरमा पनि, त्यो अनुसारले हामीले चेन्ज गर्नुपर्छ।
हजुर।
त्यही चेन्ज गर्न नसक्दाखेरि अनि हामीलाई दुःख हुने, बडीमा पेन हुने होइन, अनि रोगहरू विभिन्न आउने, त्यो कसरी आउँछ, किन आयो होइन, हामी त्यसमा हामी एकदमै चिरफार गर्छौँ, हामी अपरेसन गर्छौँ हजुर।
हजुर।
हामी ल 2 हप्तापछिको हामी टाइममा
हस् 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 हस्, धन्यवाद।
हस्। हो।
ल हस् हजुर, ल आजको
ओ
हजुर, यात्राबारे कहिले सुन्ने हो?
दिन सबै अब यात्राबारे भोलि सुनाउँ न त हजुर, आज मेरो अब फेरि जानुपर्ने छ, भोलि सुनाउँ।
भोलि त ड्युटी हो।
ल है त हजुर, ल हस् हजुर।
हस् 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 हस्।